हामी कुरा गर्दैछौँ भदौको महिनामा जन्मिने व्यक्तिको, जो चाहिँ अत्यन्तै बुद्धिमान हुन्छन्, चतुर हुन्छन्, चतुर अर्थात् बाठो हुन्छन्। हरेक क्षेत्रमा आफ्नो बुद्धि लगाएर, बुद्धि प्रयोग गरेर जीवनमा धन, धान्य, समृद्धि, ऐश्वर्य, सुख, सम्पत्ति सबै कमाउन सक्छन्। बाठो भएर आफ्नो र अर्काको पनि कल्याण कामना गर्दछन्, जसले गर्दा वरिपरि धेरै साथीहरू, धेरै मित्रहरू, उसको लागि प्राण नै दिन तयार हुने जस्ता साथीहरू उसका धेरै हुन्छन्। त्यसै गरी अध्ययनशील हुन्छन्, केही न केही खोज तलास गरिराख्छन्, चुप्प लागेर बस्ने उनीहरूको बानी हुँदैन। केही न केही नयाँ सिकौँ, केही न केही नयाँ गरौँ, यो भनेको के त, त्यो भनेको के त, त्यो किन, यो किन भन्ने खालका विचार चाहिँ उसका मनमा आइरहेका हुन्छन्। त्यसै गरी बुद्धिमान र शिक्षाको प्रयोगबाट धन, सम्पत्ति, मान सबै कमाउने यस्ता खालका व्यक्ति जीवनमा प्रायः जसो सफल व्यक्ति देखिन्छन्। सदा प्रसन्न हुन्छन्, मधुर बोलीबाट अर्कालाई चाहिँ एकदमै प्रभावित गर्न सक्छन्। त्यसै पनि मनमोहक हुन्छन्, आकर्षक हुन्छन् यस्ता खालका व्यक्तिहरू जो चाहिँ भदौमा जन्मेका हुन्छन्। भदौमा जन्मिने व्यक्ति अलिकति नेतृत्व गुण लिएका हुन्छन्। तसर्थ सामान्यतया यस्ता खालका व्यक्तिहरू नेतृत्वमा गए भने, राजनीतिमा गए भने सफल व्यक्ति मानिन्छ। हामीले देख्ने पनि गरेका छौँ, भदौको महिनामा जन्मिने व्यक्तिहरू प्रायः जसो राजनीतिमा अथवा नेतृत्वमा सफल भएको हामीले पाएका छौँ कतिपय व्यक्तिहरू। आवश्यकता छ कि तपाईँको जन्मकुण्डलीमा पनि ग्रह गोचरको स्थिति चाहिँ एकदमै शुभ हुनुपर्छ। कतै तपाईँका ग्रह गोचरहरू चाहिँ एकदमै निम्न अवस्थामा छन्, कमजोर अवस्थामा छन्, अस्त छन्, निचस्थ राशिमा छन् भनेदेखि यी फलहरूमा कमी आउन सक्छ। तर यदि तपाईँका ग्रह गोचरहरू पनि एकदमै राम्रो छन्, भदौको महिनामा तपाईँको जन्म भएको छ भने तपाईँले शुभ फलहरू अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ।